चल्ला झोक्रिए नारायण के रोग लागेर, चल्ला झोक्रिए नारायण के रोग लागेर, जे गरे नि यो रोग जाँदैन। ओहो वैद्यनी साहब, ल बस्नुहोस् बस्नुहोस् यहाँ।
अनि हजुर त के गाना गाएर बस्नु भएको त?
के गर्ने हजुर, एक्लो मान्छ, साथमा कोही छैन, त्यही माथि हजुर मेरा घरमा भएका चल्ला कुखुरा माउ भाले पोथीहरू सबै के भएर नित्र चाहिने भएका लाई रोगी घ्यार घ्यार गर्दा हुँ, चारो पनि केही खाँदैनन्, त्यही भएर हुक्क निरम्म भएर यहाँ विरक्तेर गाउँदैछु नि हजुर।
ओहो,
तपाईँ त यता सुन्नु नि, तपाईँ त वैद्य, हाम्रा गाउँमा नाम चलेकी, जातिवृत्ति नाम्री, मुल्कको सेवा उपचार गर्ने, पशु प्राणीलाई त झन् तपाईँले कतिलाई बचाउनु भएको छ, कतिलाई बचाउनु भएको छ, ढुङ्गो खोज्दा देउतै मिल्या जस्तो भयो। ल हजुर, यिनी मेरा चल्ला कुखुरा सबै मर्न लाए, वैद्यजी यसो बताइदिनु पर्यो हजुरले।
ल हेर हजुर, हजुरले जान्नु भएको छैन, हाम्रो वरिपरि घर वरिपरि आँगनमा यस्ता पाखा पखेउरामा सबै रोगको उपचार यहीँ छ जाने भनेदेखि हामी अन्त जानै पर्दैन।
ए
हाम्रो जडीबुटीले सबै रोगहरू नियन्त्रण गर्न सकिन्छ। जस्तो तपाईँको कुखुरालाई कर्फ्यू लाग्यो होला, त्यसो भए त्यो रोगको लागि उपचारको लागि चाहिँ हाम्रो घर वरिपरि आँगनमा वरिपरि तपाईँको खेतबारीमा जहाँ नि हुनसक्छ तितेपातीको मुन्टा, बेसार होइन, लसुन, अब हामीले दैनिक खाने लसुन, त्यो मान्छेलाई मात्रै नभएर कुखुरालाई नै उपचार हुन्छ क्या। त्यसलाई पिसेर मजाले पिसेर झोल बनाएर त्यसको दानामा हालेर खानिदिनुहोस्, तपाईँको चट्टै निको हुन्छ, चिन्तै नगर्नुहोस् न।
कस्तो राम्रो चाहिँ आइडिया सिकाउनु भयो हो त। हाम्रै घर वरपर बारीमा जताकतै तितेपाती टिमुरदेखि लिएर सिस्नुसम्म पाइन्छ, सबै रोपेकै छु हजुर। अबदेखि त त्यही गर्नु पर्ला। तपाईँ त मेरो लागि मान्छे मात्र नभएर देउता हुनुभयो क्या हजुर, यस्तो बेला आएर जानकारी गराउनु भयो। ल तपाईँ बस्दै गर्नुहोस्, म त्यो भित्र लोकल कुखुरा चाहिँ नि काटिराखेको थिएँ बिहान, त्यसको सिकार अनि त्यसपछि रोटी सोटी ल्याइदिन्छु हजुर, नास्ता खाएर जानु होला है।
बस्नु बस्नु, आज म नास्ता खान भ्याउँदिनँ, हजुरलाई यो कुरा भनिहालेँ।
किन?
अझ यो गाउँमा हजुरको जस्तो रोग अन्त पनि लाग्यो होला नि फर्मतिर। म यसो घुम्छु अनि घुमेर यो रोग लागेको के के रहेछ तपाईँले जसरी मलाई सम्झाउनु भयो, अन्त पनि छ कि म यही जडीबुटीको बारेमा संरक्षण, यो जडीबुटीको संरक्षण गरौँ, हाम्रो यही कुखुरा चल्लाहरू गाई बस्तुलाई यो उपचार हुन्छ, यो मिलाएर खानिदिनुहोस् भनेर, जस्तै सिस्नो, टिमुर, बेसार, लसुन, मेवाको पातहरू यो पिसेर खानिदिनुहोस् भनेर जस्तै म सबै वरिपरि सरसल्लाह दिँदै जाउँ भनेर आएर चाहिँ ठ्याक्क तपाईँलाई भेटेँ। अब म पल्लो गाउँतिर लाग्छु, अहिलेलाई खाजा नखाउँ हजुर, पछि आएर खाउँला।
ए ल यसो गर्नुहोस्।